है। आज चाहिँ कति भयो तपाईँको बिक्री चाहिँ?
आज 6000 भयो।
6000? होइन, कति
पहिला अब 7000 8000।
होइन, कति बजीदेखि कति बजीसम्म चाहिँ बस्दा 6000 भएको?
राति 2 बजे आउँछु, कहिले 1 बजे आउँछु, अब त्यही अनुसार मान्छेहरू हुन्छ, त्यही अब राति हिँडेको मान्छेहरू।
लु आज 2 बजी आउनुभयो तपाईँ?
आज 2 बजेतिर आएको।
2 बजी आउँदाखेरि अहिले 8 बजीसम्म बस्दाखेरि 6000 भयो चिया मात्र बेचेर
6000। चिया, चुरोट, खैनी, भोला सबै थोक हुन्छ।
हो।
गर्दै हुनुहुन्छ। अब भन्नु सकिनँ उहाँ के अरे निना चन्द र अविन्द्र बेगालाई चाहिँ म 50-50 मार्क्स दिन चाहन्छु।
भने कि त चौरासीमा निना चन्द राई आउनु सक्छ कि आइन्द्र विक्रम बेगा आउनु सक्छ? के अरे आइन्द्र विक्रम बेगा आउनु,
उहाँलाई म 50-50 बराबर मार्क्स दिन चाहन्छु।
दुईमा एक चाहिँ आउनु सक्छ होला भन्ने गेस है, गेस गरेको।
हजुर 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 हजुर।
अब उनीहरू है, अर्को चाहिँ कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा, अर्को चाहिँ निना चन्द राई। धनबहादुर है। ए ल हस् त धन्यवाद। आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँलाई हेर्नु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू। यतिखेर म ठ्याक्कै धरान भानुचोकमा रहेको छु र बस पार्क सरिसकेपछि तलको र माथिको दृश्यहरू देखाइरहेको छु। र त्यसै गरिकन यहाँ व्यवसाय गरिरहनुभएका सवारी चालक, टेम्पो चालक होइन, र त्यसै फुटपाथमा व्यवसाय गरिरहनु भएको उहाँलाई पनि सोध्नेछु, तपाईँहरूलाई कति छ त बस पार्क सरिसकेपछि होइन, कस्तो भइरहेको छ त व्यवसाय भन्ने सोध्नेछु। र चौरासीमा त सोध्नै पर्छ मैले, अब किन भन्दाखेरि गाउँले गफ जस्तो हो, चौरासीमा चाहिँ धरानको मेयर चाहिँ को आउँछ होला हौ तपाईँको विचारमा भनेर सोध्नेछु। र के आउँछ त प्रतिक्रिया, के भन्नुहुन्छ त? जस्तै तस्तै म तपाईँलाई भिडियो देखाउने छु, भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला सबैको। जस नमस्कार। ओहो सर नमस्कार हजुर, सन्चै हुनुहुन्छ?
ओहो हजुर नमस्कार। एकदम
ल है ल, निकै अलिअलि मोटाउनु भएछ। ल त ए ल हो, म पनि ल।
खुवाइ खतरा छ नि त हौ। अनि यस्तो अनि यो खाएपछि मोटाइ होइन।
सरको शुभ नाम भनिदिनुहोस् न हजुर।
म विजय राई,
ट्याक्क व्यवसाय चाहिँ के गर्नुहुन्छ यहाँ?
म यो सफारी चलाउँछु।
यो ठ्याक्कै सफारी है,
यो मेरो हेलो सिटी सफारी हो।
हेलो सिटी सफारी है।
हो
ल त्यसै गरिकन यहाँ बस पार्क सरिसकेपछि होइन, अब यहाँ व्यवसाय गर्छ नि त, चियाहरू यसो रोटीहरू, कस्तो भइरहेछ त यहाँ अहिले व्यवसायहरू बस पार्क सरिसक्यो, कतिको गाह्रो साह्रो सजिलो?
हो। अब यो भएको र नभएको त मिल्दैन। पहिला हुँदा अलि धेरै भिडभाड हुन्थ्यो, व्यापारीहरूलाई अब ग्राहकहरू आउँथे, केही मात्रामा बढी नै हुन्थ्यो होइन। अब बस पार्क गएपछि सुनसान भयो यो ठाउँ। अब प्यासेन्जरहरू आउने जाने क्रम अब तलै भएपछि अलिक खाली भएर व्यवसायीहरूलाई लाग्छ पहिला जस्तो व्यापार छैन, सन्तुष्टि छैन उहाँहरूलाई।
तर अब यो त एक दिन एक दिन त सर्नै पर्ने थियो हो किन भन्नुहोस् त होइन,
एक हिसाबले बजारको बिचमा भएको हल्लाहरू त हट्यो, राम्रो कुरा हो। एक दिन न एक दिन सर्नै पर्थ्यो, सर्थ्यो, सिस्टममै सर्नु पर्थ्यो।
सर्नै पर्थ्यो सिस्टममा।
तर आज भोलि नै तत्काल सरेर अब कति व्यवसायीहरूलाई व्यापार नहुँदा यहीँ भएको राम्रो हुन्छ भनेर चाहिँ धेरैजनालाई लागिरह्यो होला।
जस्तै तपाईँको व्यवसाय चाहिँ दिनमा पहिला चाहिँ कति हुन्थ्यो र अहिले कति छ, कतिको फरक छ?
होइन, उहाँहरूको व्यवसाय कि मेरो भन्नुभएको?
उहाँको व्यवसायलाई भन्ने
ए उहाँहरूको व्यवसाय त अब मैले कसरी जान्नु र उहाँहरूको कलेक्सन कस्तो भइरहेछ। लाग्छ मलाई ग्राहकहरू कमी छ देख्दाखेरि।
कमै छ पहिलाभन्दा सुनसान छ। तपाईँको चाहिँ कस्तो भएछ त पहिलाको र अहिलेकोमा?
म त उस्तै हो, म त अब कुदिराख्ने मान्छे है। अब प्यासेन्जर साथीहरू भेट्यो भने अब लिएर हिँड्ने, नत्र भए कुदिराख्ने हो। ठिकै छ, त्यस्तो अब हामीलाई फाइदा धेरै पनि छैन। अब तल गएर फाइदा भयो भन्ने कतिको भनाइ छ, यो कुरा गलत भन्छु। तल जाँदैमा चाहिँ मान्छे भेटेर चाहिँ बोकेको बोकेको गर्नु पाउने होइन। अब त्यहाँ पालो सिस्टम छ हरेक कुराहरू। अब को कहिले जाने, कति दिनमा पालो आउने, अब महिना दिनमा एकचोटि पालो आउला, एक दिन बोकेर महिना दिनको त पुर्तालो हुँदैन। डेली चलिरहेछ दुःख सुख।
यो चाहिँ के लाँदै गर्नुभएको खास गरी दोकानको
यो मेरो दैनिक ड्युटी हो, यो दैनिक ड्युटी हो।
यो?
यहाँ भान्जीहरूले उता चिया बनाउँछ, यहाँ रोटी पकाउनुहुन्छ, राति उहाँहरूलाई म ल्याउँछु। यतिखेर 8 बज्न लाग्यो है, अब उहाँहरूलाई मैले घर लैजान आँटेको।
ल सर ठिकै छ। त्यसै गरिकन अर्को चाहिँ के हो भन्दाखेरि होइन, तपाईँको विचारमा चाहिँ चौरासीमा चाहिँ धरानको मेयर को आउँछ जस्तो लाग्छ तपाईँको विचारमा है, गाउँले गफमा है?
हजुर,
तपाईँको चर्चामा चाहिँ छ संसदको पार्टीबाट धनबहादुर राई, त्यसै गरिकन अहिलेका कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा, समाजसेवी निना चन्द राई कि पूर्व सांसद नेकपा एमालेबाट जयकुमार राई?
है नाम त कसैको नलिनु हो है। यो आउने चौरासीमा चाहिँ होइन, म के भन्छु भने कसको व्यवहारले, कसको एउटा सहयोग जनताहरूलाई गर्नुपर्ने दिनुपर्ने, जनताहरूले कसलाई भोलि रुचाउनुहुन्छ उहाँ नै त हुने हो नि।
होइन आउँछ कि जस्तो लाग्छ भने गेस गर्न सकिन्छ, गेस गर्न पाइन्छ
त्यो मैले तोक्दैमा गेसिङै भन्न सकिँदैन अहिले भनेको होइन।
होइन, गेस गर्न सकिन्छ नि त भाइ, यो पो हुन्छ कि भनेर।
दैनिक अब कामले नै मान्छेलाई मन पराउने हो, काम राम्रो गर्यो भने सबैले मन पराइन्छ। अब उहाँहरूको भोलिको दिनमा समाजसेवादेखि लिएर हरेक कार्यक्षेत्रमा उहाँहरूको सहयोग, जनताहरूलाई दिएको एउटा अनुभूति सहयोगहरू कसले बढी दिनुहुन्छ, कसले जनताहरूले मन त्यो हो।
होइन अहिलेसम्म चाहिँ क्या मनमा लागेको छ यो पो हुन्छ कि भन्ने हुन्छ नि त गाउँले गफमा।
गाउँघरकोमा कुराकानी हुँदैन त, कसैले धनबहादुर राई भनेको छ, कसैले आइन्द्र विक्रम बेगा भनेको छ क्या।
उहाँहरू उहाँले नाम तपाईँ होइन होइन यस्तो यस्तो तपाईँले नाम लिनुभयो दुई चारजना, धनबहादुर दाई, गौचन दाई, को को लिनुभयो दुई चारजना होइन। उहाँहरू अहिले सबैजना एउटा लेभलमै हुनुहुन्छ। अब हाम्रो बेगा दाई पनि लेभलमै हुनुहुन्छ, बेगा मेयरज्यू उहाँ पनि होइन, धनबहादुर दाई। अब मलाई लाग्छ उहाँहरू उस्तो उस्तै सबैजना हुनुहुन्छ। अब हरेक दिन कामले नै फरक पर्छ, त्यही हो। म त केही भन्छु त।
अब त्यो निर्वाचनको आउने बेलासम्म होइन, त्यतिखेर कसले चाहिँ जनताको मन, धराने जनताको मन जित्छ त्यही बजाइन्छ।
एकदम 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 100% त्यही हो।
अनि ड्याङ्की ड्याङ होइन। ल
जनतालाई कसले राम्रो त्यो बेलासम्ममा अन्तिम समयमा हरेक कुराहरूमा यस एकदम एकदम।
अन्तिम समयमा अहिले यसै भन्नु चाहिँ सकिँदैन है। ल धेरै धेरै धन्यवाद होइन।
हवस् हवस्, हुन्छ, धन्यवाद।
ल हवस् त, धन्यवाद। ल दर्शकबिन, त्यसो गरिकन हामीले देख्न सक्छौँ यहाँ अब घन्टाघर छेउमा पनि ठुलै थुप्रै व्यवसाय थियो, राम्रै थियो। हजुर नमस्कार हजुर, व्यवसाय कस्तो हुँदैछ अहिले हजुर तपाईँहरूको?
व्यवसाय त अब के भन्नु हौ, पहिलाको जस्तो छैन। आज 2-3 दिन भयो।
छैन है। यहाँ तपाईँको, यहाँ नि तपाईँको के पो थियो, के को दोकानमा थियो तपाईँको?
यहाँ चिया पसल, यहाँ रोटी, दुईटा यहाँ चिया पसल, यहाँ रोटी।
तपाईँको चाहिँ चिया पसल हो कि रोटी चाहिँ हो?
मेरो चाहिँ चिया पसल।
चिया पसल।
हजुर।
पहिला कति बिक्री हुन्थ्यो, अहिले कति बिक्री हुँदैछ
पहिला अब सामान्य हुन्थ्यो, यसो सामानको तिरेर भए पनि 600-700, 800-900, 1000सम्म बस्थ्यो।
लगभग? हजुर।
अहिले त त्यो पनि छैन। अब खोइ सामानलाई नै तिर्नु पुग्दैन।
तर
ल्याएको सामान नि उब्रिन्छ, उब्रिएको सामान अब फिर्ता गर्नु मिल्दैन, फेरि थप्दाखेरि त्यति नै थप्नु पर्यो।
पहिला जस्तो भिडाभिड ग्राहक हुँदैन त्यही भएर है।
छैन, हुँदैन।
तर जे भयो नि अब आज नभए भोलि त बस पार्क त सर्नै पर्थ्यो, सिस्टममा नियम हो त्यो त हामीले मान्नै पर्छ होइन।
सर्नै पर्थ्यो, पर्नु चाहिँ नियम मान्नै पर्थ्यो।
दुःख मन चाहिँ लागेको छ कि खुसी त लागिरहेछ?
अब बस पार्क सरेको त अब खुसी नै लागेको छ, तर हाम्रो चाहिँ अलिक गाह्रो गाह्रो भए जस्तो छ।
खुसीको कुरा हो नि। तर केही न केही तरिकाले कसै न कसै तरिकाले चाहिँ मेन्टेन त हुन्छ होला, कस्टमर त आइहाल्छ।
भोलि पर्सि हुँदै जान्छ। अब अहिले नयाँ नयाँ भएर अब मान्छेहरू यताउता भइरहेको छ कि भोलि
अल्मलेको हुन्छ, त्यसमा दुःखमनमा बस पार्क त सर्नै पर्थ्यो, आज नभए भोलि त सर्नै पर्थ्यो।
सर्नु चाहिँ सर्नै पर्ने हो।
कति नम्बरबाट बस्नुहुन्छ हजुरलाई?
हजुर, म यहाँ 2 नम्बर वडाबाट।
हजुर कति नम्बरबाट बस्नुहुन्छ? ल तपाईँलाई एउटा प्रश्न सोधिहालेँ है, 84मा चाहिँ तपाईँको चाहिँ धरानको मेयर को बन्छ जस्तो लाग्छ क्या यसो हेर्दाखेरि? अहिले चाहिँ चर्चामा चाहिँ सम संस्कृति पार्टीबाट धनबहादुर राई, कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा, समाजसेवी निना चन्द्र राई, नेकपा एमालेबाट पूर्व सांसद जयकुमार राई।
यो बारेमा त म केही बोल्नु सक्दिनँ हौ, म त्यस्तो ज्ञानै हुँदैन मसँग,
होइन यसो गाउँघरमा चाहिँ यो पो हुन्छ कि मेयर भन्ने हुन्छ नि त गेस गर्दा।
त्यस्तो मलाई केही हुनै हुँदैन, गेस नै म गर्नु सक्दिनँ क्या।
जो आए पनि धरान विकास गरोस्, राम्रो गरोस्,
जो आयो नि अब भोट दिने हो होइन, जसले गरे नि बरु राम्रोसँगले विकास गरोस्, त्यही चाहिँ चाहना छ होइन।
राम्रो। ल हस् त, धन्यवाद। ल हस् त, ल राम्रो।
जे होस् राम्रो चाहिँ होस्।
अनि तपाईँ चाहिँ जानु भएन यसमा?
म यहाँ ठेल्लामा जान्छु।
ए ठेलाको हजुर। ल उहाँ गुरु गइसक्नु भएको छ, यहाँ ठेलामा छ। तपाईँको चाहिँ चिया पसल है? आज चाहिँ कति भयो तपाईँको बिक्री चाहिँ?
आज 6000 भयो।
6000? होइन कति
पहिला पहिला अब 7000 8000 हुन्थ्यो।
होइन कति बजीदेखि कति बजीसम्म चाहिँ बस्दा 6000 भएको?
राति 2 बजे आउँछु, कहिले 1 बजे आउँछु, अब त्यही अनुसार मान्छेहरू हुन्छ। त्यही अब राति हिँडेको मान्छेहरू आज 2 बजेतिर आएको।
लु आज 2 बजी आउनुभयो तपाईँ? 2 बजी आउँदाखेरि अहिले 8 बजीसम्म बस्दाखेरि 6000 भयो चिया मात्र बेचेर
6000 चिया चुरोट खैनी भोला सबै थोक हुन्छ।
हो। 6000 बेच्दा चाहिँ आफूलाई कति रहन्छ त?
अब 6000 बेच्दा आज त एउटा पनि रहँदैन, किनभने मेरो 6-7 हजारको सामानै छ, सबै सामान गएन, आधी छ। अब त आधी सामानको पैसा तिरेर आधी सामान थाप्दा फेरि उस्तै हुन्छ।
होइन 6000को बेच्दा त 3000 जति, 2-3 हजार त रहनुपर्ने हो होइन र?
के रहन्छ हौ दाजु, 2000को त दुधै सकिरहेछ, 2000को दुध सकियो।
रहँदैन 6000को बेच्दा।
अब चिनी चियारङ गर्दाखेरि 200-250 300 400को त चिनी चियारङ नै गएको छ। अनि चुरोटै खैनी भोला नै हुन्छ 600-700को। अहिले एक बटा दुई बटै लिँदाखेरि अब 400-500 परिहाल्छ राइसलाई।
मान्छे आज खासै फाइदा भएन 6000को बेच्दा।
आज हुँदैन त्यही।
कति हजार बेच्दा चाहिँ फाइदा हुन्छ तपाईँलाई?
अब हामीले लगभग 9000को जस्तो बेच्यौँ भने हामीले 1000-1200 रुपियाँ हुन्छ।
ए 6000 त 9000 त क्रसै गर्नु पर्यो, 6000ले हुँदैन, पुग्दैन, कोलम पुग्दैन।
कोरसै गर्नु हुँदैन। न आधी सामान, अब आधी सामान छ, यो आधी सामानले भोलि आउनु मिल्दैन, अलिकति थप्नै पर्यो।
सामान थप्नै पऱ्यो।
अब पहिलाको पैसा हामीले पुरै तिर्नै पर्यो, नभए पनि आधी बाँकी राखो, आफूलाई त खर्च त राख्नै पर्यो।
हजुर। अब 9000को हिसाबले गर्दा 9 तिया 27, 2,70,000 पो हुने रहेछ हिसाबमा त महिनाको त।
अनि त्यो आफ्नै सबै भए त हुन्थ्यो नि।
अनि 2,70,000मा,
सामानलाई तिरेर हामीले जे होस् पुरै सामान बेचिसकेर उसलाई सौ बुझाएर उब्रेको आफ्नो हुन्छ।
2,70,000मा
कहिले 600 हुन्छ, कहिले 700 हुन्छ, बाँकी
होइन उधारको बेसी 2,70,000 होइन महिनामा 2,70,000 बेच्दा लगभग लगभग तपाईँहरूको चाहिँ 50-60 हजार त हुन्छ होला।
हुँदैन हुँदैन, 50-60 हजार हुँदैन।
त्यति पनि आइपुग्दैन है।
सधैँ एक मास 1000 रुपियाँ त कहाँ हुन्छ त अनि, कहिले काहीँ हुन्छ नि,
ल ल त धन्यवाद हजुर।
बाँकी साकी जान्छ नि त। अनि बाँकी कहिले उठ्छ कहिले अब सबै एक
हजुर यहाँ बजार भान्सो पनि बाँकी जान्छ।
अनि तपाईँ सधैँ आउनुभयो नानी, आज पैसा छैन है भन्नुहुन्छ। अब अर्को भाइ आयो भने दिदी आज रहे एउटा चुरोट खाएर भन्छ।
ट्याक्स चाहिँ कति तिर्नुहुन्छ? ट्याक्स तिर्नुपर्छ पर्दैन?
अनि यहाँ हामी 40 रुपियाँ तिर्छौँ।
40 रुपियाँ नगरको वडालाई?
हजुर, वडालाई 15 रुपियाँ। त्यो चाहिँ हाम्रै उसबाट तिर्छौँ, किनभने बुढार कुढारको लागि त्यो के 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 किन्नु झाडु साडु यताउता।
हजुर हजुर हजुर।
अब उता चाहिँ नगरपालिकालाई 25 रुपियाँ तिर्छौँ।
अनि जानु सरसफाइ गरेर जानुहुँदो रहेछ है मजाले।
होइन, जाँदा हामीले बुढारहरू जान्छौँ।
हजुर। ल हवस् त, धन्यवाद हजुर, thank you हजुर। ल दर्शकबिन, यहाँ उहाँहरूसँग गफगाफ गरियो। ल ल यतिखेर हामी ठ्याक्कै दर्शकबिन हामी यहाँ ठ्याक्कै भानुचोकमा छौँ र दर्शकबिन अलिकति भानुचोक जस पहिला जस्तो, ओहो मर्निङ हजुर, पहिला जस्तो छैन, पहिला टाटा टुटो हुन्थेन, अहिले सुनसान छ, तर पनि गाडीहरू चलिरहेका छन् दर्शकबिन। अब एक दिन एक दिन बस पार्क सर्नु पर्थ्यो, जस अहिले राम्रै छ। यो भानुचोक रहेको छ दर्शकबिन। र तपाईँहरूलाई धेरै दर्शकबिनले मर्निङ हजुर भानुचोक देखाइदिनु पर्यो भन्दै हुनुहुन्थ्यो दर्शकबिन, तपाईँलाई म देखाउँदैछु होइन। पहिला यहाँ भानुचोक हुँदाखेरि बसहरू निकै टाटो टुटो गर्थ्यो भने अहिले छैन। अहिले जस यहाँ देख्न सक्नुहुन्छ भानुचोक। ओहो गुरु मर्निङ, ड्युटी हुँदैछ?
हजुर।
कस्तो हुँदैछ ड्युटी?
छैन हौ, यहाँ सुनसान छ भान्सा।
हो, तल बस पार्क सरे चाहिँ कतिको फाइदा, कतिको ठिक भएर?
तल त खै गएकै छुइनँ त होइन, अहिलेसम्म मन भर्खर आएको गाउँदेखि। अब यहाँ आउँदा यस्तो सुनसान।
गाउँ कुन ठाउँबाट?
मेरो बेलबारी।
बेलबारीबाट। ए ल तर आज नभए भोलि त सर्नै पर्थ्यो नि स्मार्ट पार्क होइन, बस पार्क त सर।
यहाँ चाहिँ यस्तै छ अहिले। सर्नु पर्ने सरेकै राम्रो भयो, यहाँ जाम पनि धेरै भएको हो बाटो।
जस बिस्तारै बिस्तारै पिकअप लिन्छ, तनाव लिनु भएन होइन।
बिस्तारै भइहाल्छ, ठिकै हो। हजुर, हुन्छ।
ल धन्यवाद हजुर। ल दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ बस पार्क, यो बस पार्क रहेछ। पहिला बसे बस्दै अहिले छैन भने तपाईँलाई म अर्कोतिर पनि देखाउन चाहन्छु।
बन्द भएन, त्यो सोध न, मान्छे बन्द भएको कस्तो हुन्छ?
यहाँ अब यहाँ अहिले त
के छ गुरु? गुरु मर्निङ, सन्चो हुनुहुन्छ?
गर्छ फरक
अरे यार गुरु पेट निकै लागेको छ त हौ गुरु।
लागिसक्यो फेरि छैन।
कति नम्बरबाट बस्नुहुन्छ गुरु?
होइन, मेरो 5।
कति नम्बरबाट? हजुर 5 नम्बर। एउटा प्रश्न सोधिहाल्छु ल गुरु, तपाईँको विचारमा चाहिँ होइन 84मा चाहिँ धरानको मेयर को बन्छ होला जस्तो लाग्छ? एउटा चाहिँ आइन्द्र विक्रम बेगा, अर्को चाहिँ धनबहादुर राई, निना चन्द्र राई समाजसेवी होइन, अर्को चाहिँ एमालेका पूर्व सांसद जयकुमार राई।
खै अब हामी कसरी भन्न सकिन्छ को भन्ने भन्ने।
अनि गेस गर्दाखेरि गाउँले गफ गर्दाखेरि भाइ यो बन्छ कि भन्ने हुन्छ नि गाउँघरमा गफ गफ।
अब अहिले चाहिँ अब अहिलेको लागि मेघै बस्छ जस्तो लाग्छ खै, मेघै जस्तो लाग्छ, मेघा
हजुर को बन्छ जस्तो लाग्छ? हजुर बेगा, आइन्द्र बेगा नै बन्छ जस्तो लाग्छ। अनि त्यसको बस पार्क सरिसे चाहिँ कतिको फाइदा?
त्यस्तो लाग्छ हामीलाई त मार्कै मार्का परिरहेको छ, पुरै मार्का हुँदा मार्कै मार्का।
मार्का परेको छ यहाँ बस पार्क हुँदा र नहुँदा कस्तो मार्का परिरहेछ तपाईँ?
अब गर्छ हामी घरमा गरी गरी खाने मान्छेहरूलाई खै अब 2-4 हजार यसो एक दुई काम हुन्थ्यो भने अहिले 2 दिन भइसक्यो, 4 आना देख्नु पाएको छैन। अनि मार्का त परिगयो नि, हामी
दुई दिनले चारना देख्नु भएको छैन, ग्राहकवर्ग भेट्नु भएको छैन, कस्टमर
छैन, कस्टमर पनि छैन, काम मान्छेले झर्दैन, अब हाम्रो कामै परेको छैन।
होइन? आज नभए त भोलि त बस पार्क त सर्ने थियो, यो त स्वीकार्नुपर्छ नि त हामीले होइन र?
पर्नु त पर्ने हो, तैपनि अब मार्का चाहिँ पाऱ्यो नि त हामीलाई यसो गरी खानेलाई। अब हाम्रो कोही हाम्रो गरी खाने ठाउँै छैन। अब यी बेला त्यसै बसिरहेको छ खाली खाली, अब भाडा तिर्नु परिरहेको छ त्यसै।
अब यहाँबाट यसो घुम्दा त भेटिन्छ होला ग्राहकहरू।
घुम्दा पनि भेटेको छैन खै त, हिजोदेखि न 3 दिन भइसक्यो बस्दा बस्दै त।
ग्राहक भेटेको छैन। जस आज नभए भोलि चाहिँ केही न केही मेन्टेन हुन्छ।
अब केही हुनु छ कि भन्ने त आश चाहिँ गरेर बसिरहेको छौँ, आज रुँदैछौँ।
होइन आश त गर्नुपर्छ, मेन्टेन हुन्छ होइन, टेन्सन लिनु पर्दैन।
हजुर।
ल त धन्यवाद हजुर। ल ओ गुरु मर्निङ, सन्चो हुनुहुन्छ?
मर्निङ हजुर, मर्निङ।
ल कति नम्बरबाट बस्नुहुन्छ गुरु?
म 19 नम्बर।
19। ए ल त्यसै गरिकन बस पार्क सरिए चाहिँ कतिको छ व्यापार तपाईँको?
ठिक ठिकै छ, सबैले आफ्नो बानी गर्नुपर्छ, बानी अब चेन्ज गर्नुपर्छ हामीले है। सधैँभरि एउटै बानी राखेर हुँदैन, मान्छे फेरिनुपर्छ, सिस्टम फेराउनुपर्छ है।
एकै रासको हुँदैन।
सधैँभरि एउटै कुरो राखेर राम्रो
ठिक छ। उहाँ गुरुले चाहिँ भन्दै थियो खासै व्यापार भएको छैन भन्दै थियो। आज नभए भोलि त बस पार्क त सर्ने नै थियो, स्वीकार्नुपर्छ हामीले होइन।
होइन। कुनै कुरोको धैर्य राख्नुपर्छ है, धैर्य गर्नुपर्छ।
काहीँ न काहीँ मेन्टेन।
धैर्य गरेको चाहिँ फल मिठो हुन्छ है।
तपाईँ 19 वासी होइन, भोटर 19को?
हजुर हजुर, एकदम
त्यसै गरी 19का वडाध्यक्ष पूर्ण लिम्बूले कस्तो काम गरिराख्नु भएको छ त?
सन्तोषजनक नै हुन्छ उहाँहरूले जे जस्तो छ अहिले हामीले।
दुईचोटि वडाध्यक्ष हुनुभयो होइन, अब 6-7 महिना मात्र छ बाँकी।
हजुर, दुई दुई कार्यकाल
सन्तोषजनक।
सन्तोषजनक राम्रै छ। उहाँहरूले दिने सुविधाहरू, हामीले पाउने सुविधाहरू जे होस् राम्रै गर्दै हुनुहुन्छ।
100मा कति प्रतिशत मार्क्स दिनुहुन्छ उहाँलाई?
उहाँलाई 100मा 70% दिन्छु म, एकदम 70।
70%। बा फर्स्ट डिभिजनकै मार्क्स दिनुहुँदो रहेछ।
किनभने उहाँले हामीलाई राम्रो गरेकोलाई राम्रै भन्नुपर्छ क्या।
हामी पार्टीदेखि लिएर यताउता जानु हुँदैन क्या, काम हेर्ने हो।
काम हेर्ने हो, काम हेर्ने। अब तपाईँको विचारमा 84मा चाहिँ होइन धरानको मेयर को आउँछ जस्तो लाग्छ तपाईँको विचार गाउँले गफमै? जस्तै अहिले नाम चलेको चाहिँ होइन तपाईँको हेर्ने भने धनबहादुर राई संसदीय पार्टीबाट, कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा, समाजसेवी निना चन्द राई र त्यसै गरी पूर्व सांसद एमालेका जयकुमार राई।
हजुर हजुर। अब मैले यसो बुझ्दाखेरि त निना चन्द्र राई पनि हाम्रो सर ठिकै हुनुहुन्छ।
यसो हेर्दाखेरि हजुर,
हाम्रो अविन्द्र जुन विक्रम बेगा हुनुहुन्छ उहाँले पनि सबै राम्रै गर्दै हुनुहुन्छ।
आइन्द्र विक्रम बेगा
अब भन्नु सकिनँ उहाँ के अरे निना चन्द्र र अविन्द्र बेगालाई चाहिँ म 50-50 मार्क्स दिन चाहन्छु।
भने कि त 84मा निना चन्द राई आउनु सक्छ कि आइन्द्र विक्रम बेगा आउनु सक्छ? के अरे आइन्द्र विक्रम बेगा आउनु,
उहाँलाई म 50-50 बराबर मार्क्स दिन चाहन्छु।
दुईमा एक चाहिँ आउनु सक्छ होला भन्ने गेस है, गेस गरेको।
हजुर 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 हजुर।
अब 19मा चाहिँ विकास गर्नुपर्ने चाहिँ के चाहिँ देख्नुभएको छ?
अब
अब वडाध्यक्ष त आउँछ 84मा होइन, तपाईँको चाहिँ 19मा चाहिँ के विकास गर्नुपर्ने बाँकी रहेको छ त? के गर्दा चाहिँ ठिक हुन्छ त 19मा? ठ्याक्कै भनिदिनु त।
19मा अब के गर्दा ठिक हुन्छ त्यहाँका जनताहरूलाई जे जे जस्तो छ कुलो नाला अबदेखि लिएर हरेक समस्या भन्नाले पनि त्यस्तो खासै देख्दिनँ म।
अनि तपाईँको विचारमा समस्या चाहिँ के छ विशेष गरी त्यहाँ 19मा?
जे सब सम्पन्नै छ, राम्रै छ, राम्रै गर्दै हुनुहुन्छ।
अब 84मा आउने वडाध्यक्षले चाहिँ के काम गर्नुपर्छ त त्यसो भए त? के न गर्नुपर्छ होला?
अब 84मा चाहिँ अब वार्ड अध्यक्षले त्यहाँको जनताहरूलाई जे आफूले मन जित्यो भने सर्व हरेक कुराहरूको के अरे एउटा सुख सुविधालाई चाहिँ अब हुन त अब गर्न त अब होइन, उहाँहरूले गर्ने पहलहरू गरिदिनु भयो भने हामीले सबै त्यो सहज भयो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने एउटा
सुकुम्बासीको छेउमा चाहिँ बलियो तार जाली लगाइदिनु पर्यो, एक नम्बर त्यही होला हो होइन?
एक नम्बर। हजुर हजुर हजुर। किनभने हामी
अनि तपाईँको स्वास्थ्य शिविर यसो 2-2 महिना 3-3 महिनामा चाहिँ ठाउँ ठाउँमा राखिदिनु पर्यो होइन?
एकदम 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 त्यो चाहिँ एकदम 100%।
3 नम्बर चाहिँ वृद्ध भत्ता चाहिँ भइसक्छ चाहिँ तपाईँको वाडामै बाँड्दै राम्रो हुन्थ्यो होइन?
हजुर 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 एकदम एकदम त्यो चाहिँ सहज हुन्थ्यो है।
होइन?
उहाँहरूको त्यो योजना होला, सायद हामी पनि माग राख्छौँ है, उहाँहरूको योजना होला, त्यो योजना सायद पुरा होस् भन्ने अग्रिम शुभकामना दिन चाहन्छु म।
यस्तै यस्तै अब जस अब आउने 84 वडा अध्यक्षले चाहिँ राम्रो काम गरोस्, अझै बेटर गरोस्, जनतालाई सेवा दियोस्।
राम्रो काम गरोस्। हजुर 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 हजुर।
अनि जो मेयर आए पनि उपमेयर वडा अध्यक्ष आए पनि धरान विकास गरोस् होइन, सबैको चाहिँ होस्।
विकास गरोस्, धरानको उन्नति होस्, हामी त्यही हेर्न चाहन्छौँ, त्यति नै हो।
अनि यो चाहिँ के खानुभएको? यस्तो खानु हुँदैन त,
यो हल्का कहिलेकाहीँ
क्यान्सर लाग्छ भने थाहा छैन तपाईँलाई?
थाहा छ, तर कहिलेकाहीँ नेक्स्ट त्यो भनौँ न दिल
क्यान्सर लाग्छ भने थाहा छ तर खाँदै हुनुहुन्छ, यो त खानु चाहिँ राम्रो होइन, छोड्नुपर्छ दाजु।
बिस्तार बिस्तारै राम्रो होइन, छोड्नुपर्छ।
मालपानी पनि छोड्नुपर्छ, यो छोड्नुपर्छ, सत्य कुरा हो नि यो, रिसाउनु हुन्न नि यो कुरामा चाहिँ।
एकदम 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 त्यो त सत्य एकदम सही, एकदम होइन होइन, एकदम यो गुड हो, गुड गुड।
ल त हस् त, thank you हजुर, ल धन्यवाद हजुर, धन्यवाद।
ल हस् त, धन्यवाद। हस् हस् हस्।
हस् ल दर्शकबिन, यतिखेर हामी ठ्याक्कै भान्चोकको वरपर छौँ। यहाँ गुरुहरू हो मर्निङ हजुर।
रमाइलो छ है, बिजोग रमाइलो छ।
हजुर ल ल ल दर्शकबिन, ल गुरुबा बिस्तारै हजुर, हुन्छ, टेन्सन लिनु हुँदैन, आलिस वेल सबै ठिक हुन्छ, यहाँ देख्न सक्नुहुन्छ। ल दर्शकबिन, यहाँ पनि पार जाने गाडीहरू थियो भने अहिले छैन, घुमिरहेको छन् होइन यो गाडीहरू। र कस्तो अवस्थामा छ धेरै दर्शकबिनले सोध्नु भएको थियो, देखाउनु भएको थियो, तपाईँलाई देखाइरहेको छु दर्शकबिन।